अब मतपेटिका चाहिँ कभर गरेर प्रहरीले मतगणना स्थलतर्फ लैजाँदै गरेको यो दृश्य हो। र मसँग हुनुहुन्छ हाम्रो दुर्गा दाई, दुर्गाबहादुर विश्वकर्मा दाई, र म पछि छु। हामी बागलुङ बजार जाँदैछौँ। यो बल्ला चौर भन्ने ठाउँ हो। यो यहाँ मार्ग स्तरोन्नति गर्ने काम पनि भइरहेको छ। यो काम केवल चुनावको लागि मात्र नहोस्, यो बारमकाल चलोस् यस्ता खालका विकासका कामहरू हाम्रो यही अपेक्षा छ हुनेवाला जनप्रतिनिधिहरूसँग। र एउटा कुरा भन्न मन छ, हाम्रा देवी देउरालीहरू, हाम्रा ल बाई बाई सर, अनि हाम्रा विभिन्न हाम्रा प्राकृतिक सम्पदाहरू अहिले विभिन्न प्रकारका फोहोरहरूले ग्रस्त छन् र हामीहरूले ल्यान्ड फिलिङ साइटहरू बनाइरहेका छौँ। फोहोरहरू थुपार्ने ठाउँहरू मात्र खोजिरहेका छौँ। खासमा फोहोर थुपार्ने होइन कि यसलाई चाहिँ गार्बेज डाइजेस्ट सिस्टम, यसलाई GDS भनेर एउटा प्रविधिको हामीले विकास गर्न सक्छौँ, एउटा प्रणालीको विकास गर्न सक्छौँ। र यो फोहोरहरू चाहिँ हामीले कम्पोस्ट मल बनाउने र त्यो प्लास्टिकहरू पखालेर र मेटेरियलको लागि हामी सेन्ड गर्न सक्छौँ। आउने हुने जनप्रतिनिधिहरूसँग यही अपेक्षा छ र हामीले गुरुकुलमा जातीय विभेद अन्त्य गरौँ, सबैले वेद पुराण पढुन् भनेर गुरुकुलहरूमा दलित जनजातिले पनि पढ्न पाउनुपर्छ भनेर हामीले अभियान चलाएका थियौँ र हामीले उहाँहरूसँग यो काम गर्नको लागि कमिटमेन्ट पनि मागेका छौँ। र जितेपछि जसरी हामीले तपाईँहरूलाई यहाँ आएर चुनावमा सहयोग गऱ्यौँ, तपाईँहरूको चुनावलाई सम्पन्न गरायौँ, त्यसै गरी हाम्रो अभियानलाई पनि तपाईँहरूले सहयोग गरिदिनु होला भन्दै अब हामी मतगणना स्थलतर्फ जान्छौँ। त्यो गाडीको पछि पछि जाऊँ न दाइ। र मतपेटिका लिएर प्रहरी, यो हाम्रो यसलाई के टोल भन्छ दाइ?
श्रीनगर टोल लुङदुङ्गा।
श्रीनगर टोलको हाम्रो डुङडुङ्गा भन्छ। हाम्रो मुस्लिम बस्ती छ, मुस्लिम दाजुभाइहरू यहाँ बस्नुहुन्छ प्राय। मैले सानोमा यी विभिन्न खेलौनाहरू किनेको याद आउँछ यो ठाउँमा। पहिला बाक्लो बजार थियो, अहिले यो बजार सुस्ताएको छ। नमस्कार, बाई बाई। र हामी जहाँ यो मतपेटिकाहरू पुर्याउने काम हुँदैछ त्यहाँ जाँदैछौँ। र अर्को कुरा पनि, एउटा त फोहोरको कुरा भयो, एउटा जातीय विभेदको कुरा भयो, अर्को कुरा पनि छ जनप्रतिनिधिहरूले गर्नुपर्ने काम। त्यो के हो भने अर्थतन्त्र हामी सबल बनाउने भनिरहेका छौँ। अर्थतन्त्रलाई सबल बनाउनको लागि हामीले हाम्रो गाउँमा गाडीहरू जान्छन्, सामान त्यहाँ दिन्छन्, तर रित्तै फर्किन्छन्। हाम्रा गाउँहरूमा भएका जग्गा जमिनहरूमा त्यहाँ कुन खालको कृषि लगाउँदा त्यो ठाउँमा बढी उब्जनी हुन्छ, त्यस्ता खालका कुराहरूलाई खोज गरेर कृषिका कुराहरूमा पनि ध्यान दिन जरुरी छ भने पर्यटनको क्षेत्रलाई पनि अझै विकसित बनाएर धेरैभन्दा धेरै ट्रेकिङ ट्रायलहरू अबको आवश्यकता हो। किनकि केवल हामी ठुल्ठुला बिल्डिङहरू बनाइरहेको छौँ, भ्यू टावरहरू बनाइरहेको छौँ, त्योभन्दा पनि हाम्रा चुचुराहरूमा पुग्ने ट्रेकिङ ट्रायलको आवश्यकता छ हामीलाई। जस्तै कि बागलुङमा विदेशीहरूलाई भित्र्याएर उनीहरूलाई 2 दिनको 3 दिनको ट्रेकिङ हामी दिन सक्यौँ भने लाखौँ पर्यटकहरू बागलुङलाई भनेर आउनेछन्। किनकि हाम्रो यस्तो ठाउँमा बसेको छ कि हाम्रा चारैतिर उच्च उच्च हाइटहरू छन्, ती हाइटहरूमा पर्यटकीय चहल पहल बढाउन सकिन्छ। ट्रेकिङ ट्रायलहरू बनाउनलाई विभिन्न वडाबाट जितेर आउने प्रतिनिधिहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ। र यति मात्र काम गरिदिए पुग्छ। शिक्षामा सरकारी स्कुलहरूको हालत खस्ता छ। सरकारी स्कुलहरूलाई प्रमोट गर्नुपर्यो, सरकारी स्कुलहरूको स्तरोन्नति गर्नुपर्यो र सरकारी स्कुलहरूलाई चाहिँ राम्रो नबनाएसम्म हाम्रो शिक्षा नीति राम्रो हुँदैन। किनकि सरकारी स्कुलमा हो हाम्रा गरिब दिनदुखीका छोराछोरीहरू पढ्ने। ती गरिब दिनदुखीहरूका छोराहरूका छोरीहरूको भविष्यलाई हामीले सरकारी स्कुलहरूलाई कमजोर बनाएर हामीले उनीहरूको भविष्यलाई अन्धकार बनाइरहेका छौँ। त्यो चिजलाई पनि हामीले समाधान गर्न जरुरी छ जस्तो लाग्छ। हाम्रो बागलुङ बजारको बाघको शालिग, बागलुङ बजारमा बाघको शालिग पानी पनि पऱ्यो है, ल साइड पऱ्यो है दाइ, चुनाव जित्यो है दाइ, अँ दाइ, ल है गठबन्धन जिन्दाबाद, जय नेपाल।
जित्यो जित्यो।
ल।